यो चाहिँ टक्क स्पेसली थाइल्यान्डको माल हो यो चाहिँ हैन, 80 करोडको। So hi guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला गाइस, म पनि सन्चै छु हैन। सो सबैजनालाई स्वागत छ यो मेरो भ्लगमा हैन। सो आज पनि म बिहानै बिहानै उपस्थित भइसकेको छु। सो तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ यति बेला किचनमा छु टक्क हैन। सो अब चाहिँ मैले टक्क तपाईँहरूलाई देखाउने छु हैन, मैले चाहिँ के गर्नेछु भनेर। सो फुल भिडियो सबैजनाले हेरिदिनु होला। प्याज टमाटर त्यसमा हालेर टमाटर हुने। सो गाइज हैन, हाम्रो काम चाहिँ स्टार्ट भएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। सो गाइज हैन, तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो कटिङ पनि रेडी भइसक्यो। यो चाहिँ कडी पत्ता अनि प्याज, टक्क गाजर, आलु अनि गाइज चिया भइसकेको छ हाम्रो चाहिँ। अब चाहिँ हामीले यहाँ टक्क बनाउनु पर्ने हुन्छ। सो फुल भिडियो हेरिदिनु होला। टक्क अब म चाहिँ काम स्टार्ट गर्दैछु। आज चाहिँ बिहानै बिहानै उठेर म चाहिँ नास्ता बनाइदिनु लाग्यो। नास्तामा के हो भनेर गाइज चाहिँ फुल भिडियो हेरिदिनु होला अनि सबै थाहा हुन्छ तपाईँलाई चाहिँ टक्क। अब त्यही नै हो गाइज, देख्न सक्नुहुनेछ किचन यस्तो छ। अब चाहिँ म सुरु गर्छु काम। सो गाइज देख्न सक्नुहुन्छ यता चाहिँ तेल राखेर रेडी भइसक्यो। अब चिया चाहिँ छान्ने बेला भइसकेको छ अनि यसलाई चाहिँ म छानिदिन पर्ने हुन्छ। सो गाइज बिहान बिहानको तातो तातो चिया हैन, सो तपाईँहरू पनि आउन सक्नुहुनेछ।
सो हाम्रो तेल परिसकेको छ गाइस। अब चाहिँ यता देख्न सक्नुहुन्छ यो गाजर र आलु फ्राई गर्न पर्ने हुन्छ। सो गाइस होइन, मैले चाहिँ टक्क आलु फ्राई गर्दैछु, आलु र मुङफली। सो यो चाहिँ प्रोसेस के को लागि हुँदैछ भन्दाखेरि तपाईँहरूले टक्क फुल भिडियो हेरेपछि थाहा पाउनुहुनेछ। सो आज चाहिँ हामीले यो बनाउने हो, यो चाहिँ के हो भनेर देख्न सक्नुहुनेछ। यो चाहिँ टक्क स्पेसली थाइल्यान्डको माल हो यो चाहिँ होइन, 80 करोडको। सो आज चाहिँ हामीले नास्ता चाहिँ यही बनाइदिनेछौँ, टक्क तपाईँहरूले देख्नुहुनेछ। यो चाहिँ यसको नाम चाहिँ पुवा। सो पुवा भन्छन् यसलाई चाहिँ, टक्क पुवा बनाइदिने हो। यसको लागि चाहिँ प्रोसेस के के हुन्छ भन्नु पर्दाखेरि टक्क लाएर अब यसलाई चाहिँ हामीले टक्क लाएर नापेर राखिदिनु पर्ने हुन्छ। ल गाइस, यति भएपछि हाम्रो चाहिँ हुन्छ। सो गाइस, आलु पनि टक्क फ्राई भइसकेको छ, टक्क लाएर। अनि यता मुङफली, अनि हाम्रो चाहिँ यो प्रोसेस चाहिँ गाइस पुवा बनाउनुको लागि हो होइन। सो टक्क लाएर पुवा बन्दैछ यहाँ चाहिँ नास्तामा, टक्क देख्न सक्नुहुनेछ। यता चाहिँ यस्तो छ, अनि यतातिर के छ, केही भन्न छ? मेरो बुढी फेरि लास्टै लजाउने गाइस होइन, त्यही भएर नि होला टक्क बुढीसँग भिडियो खासै आउँदैन, बुढी चाहिँ लास्टै लजाउँछ, त्यही भएर गाइस। सो।
देख्न सक्नुहुन्छ पोहा चाहिँ बनेर रेडी भइसक्यो हैन। नुन सुन पनि टक्क ओके छ। सो पोहा चाहिँ देख्न सक्नुहुनेछ, टक्क यस्तो बवाल देखेको छ। पोहा चाहिँ बनेर रेडी भइसक्यो गाइज हैन। अब यिनीमा दुईटामा राखिदिएर टक्क उता लगेर राखिदिन पर्ने हुन्छ गाइज। हाम्रो नास्ता पनि रेडी भइसक्यो 8 बजेभन्दा पहिला। टक्क नास्ता चाहिँ यही हो गाइज। टक्क पोहा कस्तो देखिरहेको छ हैन। सो सबैजनाले हेरेर बताइदिनु होला हैन। अब खाएर नभए नि हेरेर सबैजनाले बताइदिनु होला। टक्क लाएर पोहा चाहिँ भइसकेको छ गाइज। पोहा चाहिँ खतरा भएको छ गाइज हैन। नास्ता पनि लिएर राखिदिइसकेको टक्क। अब एकछिनपछि खाना आउँछन्। अनि यही हो गाइज, टक्क बसेर खाने चाहिँ यही पानी सानी त्यता छ, टक्क बसेर खाने ठाउँ यही हो। सो गाइज हैन, देख्न सक्नुहुनेछ। अब यही नै हो गाइज। सो आजको भिडियो मेरो यति नै। हजुरहरूलाई के कस्तो लाग्यो गाइज लाइक कमेन्ट गरिदिनु होला। अनि साथमा यस्तै भिडियो हेर्नको लागि गाइज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। So bye guys.